आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज 2083 सालको नयाँ वर्ष, यो अवसरमा म सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। दर्शकवृन्द, यो नयाँ वर्षको उमङ्गसँगै मुलुकमा नयाँ पालुवाहरू पलाउने आशा गरिएको छ। आज मैले नयाँ वर्षको सन्दर्भ जोडेर नेपाली समाजमाथि विमर्श गर्ने प्रयास गर्दैछु र मसँग साथमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर कृष्णचन्द्र शर्मा। उहाँ अङ्ग्रेजी साहित्य विभागको पूर्व प्रमुख हुनुहुन्छ, त्यसैगरी सेरिटका पूर्व डाइरेक्टर पनि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हजुर नमस्कार।
नयाँ वर्षको शुभकामना मैले
हजुरलाई र हजुर मार्फत सम्पूर्ण दर्शकहरूलाई यो 2083 साल सबैका लागि मङ्गलमय होस्।
बुझ्ने चाहिँ कसरी? मनाउने र बुझ्नेमा त फरक छ नि है।
हजुर, अब हाम्रो समयको चाहिँ सन्दर्भ हिन्दूहरूको चाहिँ यो चन्द्रमाबाट हाम्रो नक्षत्र, त्यसपछि राशि, राशिका ग्रहहरू है, र अब 12 महिना भनेको चाहिँ सूर्य एक महिना एक राशिमा बस्ने हो। अहिले जस्तै आजका मितिबाट अब यो महिनाभरि सूर्य चाहिँ मेष राशिमा र अब चैतमा पुग्दाखेरि मेष वृष हुँदै मीन राशिमा गएर वर्ष टुङ्गिन्छ। त्यसो भएर यो होल चाहिँ महिनाको कुरो सूर्यसित जोडिन्छ भने हाम्रो कालगणना मुख्य रूपमा हाम्रो चाहिँ क्यालेन्डर बन्ने चाहिँ चन्द्रमाका आधारमा, नक्षत्र र राशि है बन्ने चाहिँ चन्द्रमाको आधारमा। त्यसो भएको हुनाले हाम्रा जति पनि नामहरू छन् त्यो नामहरू चाहिँ हाम्रो नक्षत्रका, प्रत्येक नक्षत्रका चार पाउ हुन्छन्। चुचे चोला अश्विनी, लुले लोला भरुनी भने जस्तै त्यो चाहिँ समय पात्रोमा हेरेर त्यति बेला कुन नक्षत्रको कुन चरण छ त्यसका आधारमा हाम्रा नामहरू हुने हुन् है। त्यसो भएर अब तपाईँको 108 पाउ हुन्छन् त्यो चाहिँ नक्षत्रका, ती 108 पाउका आधारमा हाम्रा सम्पूर्ण हिन्दू नामहरू र हिन्दू नाम भन्नाले तपाईँको थाइल्यान्ड, इन्डोनेसियामा समेत सुकर्ण हो है। अब थाइल्यान्डमा त हिजो अस्ति त्यहाँ चाहिँ उनीहरूले है केही सेलिब्रेसन गर्दै थिए, त्यस्तै इन्डोनेसियाको बालीमा पनि त्यहाँ जम्मै हिन्दू नामहरू हुन्छन्। त्यसो भएर यो चाहिँ हिन्दू नामहरूको आधार चाहिँ हाम्रो चाहिँ सबै चन्द्र सूर्य भनौँ न। त्यसो भएर हाम्रो झन्डामा पनि चन्द्र र सूर्य छ नि, त्यो कालको प्रतीक हो कि समयको प्रतीक हो कि?
संसारमा अरू फरक छन् झन्डा, नेपालको मात्रै छुट्टै छ।
फरक छन्, हो फरक छ। त्यसो भएर सूर्यलाई त अरूले पनि मान्छन्, सोलर चाहिँ क्यालेन्डर अरूको पनि हुन्छ होइन, तर हाम्रो चाहिँ तिथिहरू जति पनि छन् हाम्रो तिथिका आधारमा खास हो हाम्रो चाहिँ। त्यसो भएर यो गतेका आधारमा मनाउने चलन पछि अङ्ग्रेजी प्रभावबाट हाम्रो आयो है, नत्र पहिला हामीले चाहिँ जस्तै वैशाख प्रत्येक महिनामा दुईटा पक्ष हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष, त्यसका चाहिँ अब तिथिहरू हुन्छन्, प्रतिपदादेखि लिएर पूर्णिमासम्म औँसी फरक भयो होइन। हो, त्यसो भएर चन्द्रमाको कला बढ्दै जाँदा पूर्णिमा, अन्तिममा चाहिँ पूर्ण चन्द्र हुने, चन्द्रमाको कला घट्दै जाँदा अब शून्य अन्धकार हुने चाहिँ औँसीको पक्ष। यसरी समग्र हाम्रो चाहिँ पात्रो बनाउने, कुण्डली बनाउने र पहिला हाम्रो यो नयाँ शिक्षा नहुँदा पनि 100 वर्षको पात्रो बन्थ्यो र 100 वर्ष पहिला कहिले चाहिँ तपाईँको चाहिँ चन्द्रग्रहण र सूर्यग्रहण हुन्छ भनेर हाम्रो गणित त तगडा थियो नि त। त्यसो भएर हाम्रो ज्योतिष भनेको गणित हो। त्यसो भएर पूर्वीय गणितका लागि हामीले ज्योतिष शास्त्र हो हाम्रो आधार। तर पछि भयो के भने त्यसलाई आधुनिक युगमा जसरी जोड्नु पर्थ्यो त्यसरी हामीले जोड्न सकेनौँ। नजोडेका कारणबाट अब ज्योतिष अहिले आएर के भयो भन्दाखेरि भाग्यफल बताउने, कस्तो तपाईँको माला लाउँदा ठिक हुन्छ, कस्तो तपाईँको चाहिँ औँठी लाउँदा ठिक हुन्छ भन्नेमा गएर तपाईँको व्यापारमा र त्यो पनि सङ्कीर्णतामा होइन भने ज्योतिष चाहिँ समग्र चाहिँ अङ्कगणित भयङ्कर विकसित, अति विकसित अङ्कगणितको हाम्रो आधार चाहिँ एकदमै चाहिँ तपाईँको सबै ग्रहहरूको गणना हेर्नुहोस् है।
व्यापार। ब्रह्माण्ड भन्छ नि त, हैन?
अब हाम्रोमा 9 ग्रह छन्, 27 नक्षत्र, पछि अभिजित पनि थपेर 28 नक्षत्र मानिन्छ अहिले। 28 नक्षत्र, तपाईँको 12 राशि र 9 ग्रह, हैन? यसको आधारमा सम्पूर्ण हाम्रो कालगणना, जीवन गणना हुन्छ। त्यसो भएर यो नयाँ वर्ष त हाम्रो लागि, हाम्रोमा चाहिँ के भन्दाखेरि को चाहिँ राजा को चाहिँ मन्त्री भन्ने हुन्छ प्रत्येक वर्ष, हैन? त्यसबाट पनि ग्रहहरूको महत्त्व स्थापित हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त सङ्क्रान्ति भनेको त परिवर्तन भने हो नि। सूर्य ल हेर्नुहोस् है, अब मसान्त भनेको त्यो चाहिँ अब त्यो राशिको अन्तिम दिन, सङ्क्रान्ति भनेको नयाँ राशिको सुरुको दिन।
त्यो फगत एक गते मात्र होइन,
ल हेर्नुहोस्, त्यसो भएर आज त मेष राशि, अब 12 महिनाका 12 राशिको पहिलो सुरुवात यहाँबाट हुन्छ।
आजबाट।
हो, त्यसो भएर अब यो हाम्रो चाहिँ ज्योतिष भन्ने कुरा अङ्कगणित हो र यसको सम्बन्ध फेरि हाम्रा 6वटा शास्त्रहरू मुख्य रूपमा जान्नुपर्ने है। अब त्यसमा चाहिँ के छ भन्दाखेरि शिक्षा, हैन? अब शिक्षा भनेको फेरि उच्चारण हो, छवटा हो, छवटा है।
शास्त्र छवटा हुन् त, सर भनिदिनु त।
त्यसपछि शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, यति 6 शास्त्र हुन्। यति 6 शास्त्र जानेपछि बल्ल वेद पढ्न सकिन्छ भन्ने हो। त्यसरी हाम्रो हिन्दू सभ्यताको आधार फेरि वेदै हो है। जस्तै अरू जस्तै क्रिस्चियन भन्नु भने बाइबल, अब इस्लाम भन्नु भने कुरान भने जस्तै हाम्रो सम्पूर्ण चाहिँ ज्ञान परम्पराको आधार वेद हो। वेद पढ्नका लागि चाहिँ त्यत्तिकै वेद पढ्न सकिन्न। त्यसो भएर पहिलो चाहिँ शिक्षा भन्छ उच्चारण सिक, राइट प्रोनाउन्सिएसन। जस्तै तपाईँ सङ्गीतमा जानुभयो भने ठ्याक्कै एउटा अक्षर बिग्रने बित्तिकै सङ्गीत बिग्रन्छ नि। प्रभावकारी सङ्गीतज्ञ को त भन्दा ठ्याक्कै त्यो कुनै पनि अक्षरमा तलमाथि नपारेर साधना गरेको मान्छे सङ्गीतको हुन्छ। हो, त्यसो भएर हाम्रोमा पहिलो कुरो प्रत्येक चाहिँ जुन तपाईँका अक्षर छन् है, त्यो अक्षरको सही उच्चारण, त्यसलाई भन्छ शिक्षा है।
शिक्षा।
अर्को चाहिँ विद्यालाई कहाँनिर प्रयोग गर्ने, विद्याका त अलग अलग उपयोग छन् नि त, हो, त्यसलाई भन्छ कल्प।
कल्प।
कल्प भनेको प्रयोग विधि है। हो, त्यसपछि तेस्रोमा चाहिँ आउँछ तपाईँको चाहिँ कसरी यो शब्द बन्छ भनेर त्यो व्याकरण, ग्रामर। प्रत्येक शब्द त बन्छ, संस्कृतमा, इङ्ग्लिसमा, नेपालीमा शब्दको त निर्माण हुन्छ नि, होइन? हो, त्यो शब्द निर्माण प्रक्रिया चाहिँ व्याकरणसित जोडिएको छ। त्यसो व्याकरण नपढाए मान्छेले शुद्ध भाषा जान्दैन। त्यसपछि व्याकरणले पनि कति ठाउँमा फेला नपार्नेलाई त्यसको शब्दको आधार के हो भनेर चाहिँ त्यसलाई भन्छ निरुक्त है। हो, निरुक्त भनेको चाहिँ इङ्ग्लिसमा इटिमोलोजी भन्छ। प्रत्येक शब्दको कहाँबाट आएको भन्ने त्यो रुट भन्छ पनि हामीले, धातु, संस्कृतमा धातु भन्छ, इङ्ग्लिसमा रुट भन्छ, इटिमोलोजी है।
अथवा धरातल पनि भन्नु त्यसलाई।
हो, जस्तै अङ्ग्रेजीमा धेरै शब्द ग्रिकबाट आएका छन्, दर्शनका शब्द, विज्ञानका शब्दहरू लेटिन र ग्रिकबाट आएका छन्, क्लासिफिकेसन भन्नुभयो भने अब नेपालीमा धेरै शब्द त तपाईँको संस्कृतबाट आएका छन्, कि हिन्दीबाट आएका छन्, केही बङ्गालीबाट आएका छन्, भारतीय भाषाहरूबाट आएका छन्, होइन? अहिले पछि गएर हामीले अङ्ग्रेजीका पनि, अब कोर्ट भन्नु पऱ्यो भने कोर्टको त अङ्ग्रेजी शब्द छैन, स्कुल, मास्टर, अब टेलिभिजन, ल हेर्नुहोस्। हो, पछि आएर चाहिँ यो आविष्कारका साथसाथ अङ्ग्रेजी भाषा पनि आयो नि। हो, यसरी चाहिँ कुन शब्दको धातु के हो भन्नलाई त्यसलाई चाहिँ अब निरुक्त भन्छ। त्यसपछि शास्त्रको निर्माणका लागि छन्द चाहिन्छ, लामो छन्द होइन, 8 अक्षरका है, अनुष्टुप छन्द भन्ने हुन्छ। जस्तै धेरै जसो 4 पाउ भएका, प्रत्येक पाउमा 8 अक्षर भएका, त्यसलाई अनुष्टुप छन्द भन्छ है। हो, यसरी चाहिँ छन्द शास्त्रको ज्ञान नभइकन शास्त्र जानिँदैन भन्ने छ। र अन्तिममा चाहिँ ज्योतिष। र ज्योतिष भनेको चाहिँ यो अन्धविश्वास, यो माला लगाउने, यो टीका लगाउने कुरा होइन। ज्योतिष भनेको त समय गणना, काल गणना। र त्यसबाट हाम्रो कुन काम कति बेला गर्दाखेरि प्रभावकारी हुन्छ भन्न त टाइम एकदम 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 टाइम।
त्यो विज्ञानले एक्सरे गरे जस्तो।
जस्तै बिहानमा तपाईँ हामी बिहान जुरुक्क उठेर केही पढियो भने हाम्रो दिमागमा बस्छ नि।
अब त्यही साँझ पढियो भने बस्दैन। भनेपछि अब त विद्याका लागि उपयुक्त समय त बिहान रहेछ नि त। हो, यसरी चाहिँ यी शास्त्रहरूलाई जानिसकेपछि बल्ल हाम्रो संस्कृति सभ्यताको आधार ग्रन्थ वेद हो। त्यो वेद चाहिँ अध्ययन गर्नुपर्छ। र हाम्रो अब मनुस्मृतिले त के भन्छ भने जे पढे पनि वेद पढेको छैन भने त्यो पढेको मान्छे होइन। त्यसो भएर हाम्रो सबैको आधार वेद हो, हेर्नुहोस् है। त्यसो भएर हामी कहाँबाट बिग्रियौँ भन्ने कुरा आउँछ कि अब अहिले हामी पढ्न त निकै पढ्यौँ, क्याम्पस स्कुल जति छन् हेर्नुहोस् हजारौँ छन्, ए जति छन्, तर मान्छेको
प्राध्यापक डाक्टर थुप्रै भएको छन् होइन, तीन विषयमा चाहिँ मास्टर्स गरेको भनेर बायोडाटाहरू हेर्न पाइन्छ।
तपाईँ एकदम एकदम तपाईँ तथ्याङ्कका हिसाबले शिक्षाको मात्रा बढ्या हो, गाउँ गाउँमा स्कुल क्याम्पस छन्, तर मान्छेको प्रवृत्ति तपाईँ हेर्नुभयो भने अब हेर्नुहोस् है, मैले मेरो हजुरआमा 100 वर्षकी भएर बित्नुभयो, धेरै वर्ष भयो बितेका नि, उहाँले ऊ बाटोको नजिक मान्छे आएको छ भने यसो हेरेर यसले आज खाएको छैन, यसलाई बोला भनेर हामी नाति नातिनीहरूलाई उहाँले बोलाउनु पठाउनुहुन्थ्यो। बोलाएपछि उहाँले के भन्नुहुन्थ्यो भने त्यति बेला गाउँमा मोही खान दिने चलन हुन्थ्यो कि दही मोही है, धेरै नजिकका नातापाता आए दही खान दिने, ज्वाइँ चेला आयो भने, नत्र चाहिँ ठेकोमा, काठको ठेकोमा होइन दुई दुई दिनमा मोही पारेर राखिन्थ्यो।
मै हुन्थ्यो।
अब मोही दिने चलन थियो, पानी खान दिने चलन खास थिएन है। त्यसपछि बोलाएर आमाले चाहिँ तपाईँ भोकै हुनुहुन्छ है, ल बस्नुहोस् भनेर अब के सम्भव छ, केरा पाकिराखेका हुन्थ्यो हाम्रा घर, हजुरआमाले मोही र केरा त्यो मान्छेलाई दिनुहुन्थ्यो भने त्यो विवेक हेर्नुहोस् है। अहिले पिएचडी गरेका मान्छे यसो हेर्नुहोस् त, उसको स्वार्थ पुरा नहुने बित्तिकै ऊ भड्किन्छ। भनेपछि त अहिले हाम्रो पढाइ सबै तथ्याङ्क मात्रै भयो,
भने चेतना छिरेन त्यसमा, विवेक।
विवेक आएन। विवेक हो, हामीले त्यसलाई अन्तप्रज्ञा भन्छौँ नि, हो यो चाहिँ पश्चिमा शिक्षा जुन हामीले ल्यायौँ त्यसमा हाम्रो पूर्व जोड्नु पर्थ्यो कि 28 सालपछि साइन्स र टेक्नोलोजी जरुरी छ, इन्जिनियरिङ मेडिसिन जरुरी छ, कृषि विज्ञ जरुरी छ, खगोल विज्ञ जरुरी छ, त्यसका साथसाथै मुख्य रूपमा हामीले मान्छे हुन जरुरी छ।
हाम्रो शिक्षामा विवेक छैन अहिले। प्रज्ञा जगाउने भन्थ्यो पहिला।
र केवल पढेको मान्छे मात्रै भएपछि त्यो त कम्प्युटर भयो नि त। अहिलेका हाम्रा विश्वविद्यालय क्याम्पसहरूले कम्प्युटर बनाइदिए, हाम्रा बालबच्चा कम्प्युटर भए कि धेरै कुरा जान्ने तर जीवन नजान्ने, भावना नजान्ने, देश र राष्ट्रप्रति त्यसप्रति प्रेम भाव हामीले जगाउन सकेनौँ। त्यसो भएर हाम्रो शिक्षाको सबभन्दा ठुलो कमजोरी म नेपाली हुनुमा गर्व गर्ने कुन ठाउँ हो भन्ने नै हामीले कहिले पढाएनौँ। ल हेर्नुहोस्, केवल पैसा पुगेन है, पैसा खाने हो र
जस्तै हामीले अहिले नयाँ वर्षको सन्दर्भ जोड्दा कहिले पनि यसको महत्त्व पढाइएन नि त होइन, मान्छेलाई थाहा छैन नि त होइन।
हो एकदम। हामीले चाहिँ हाम्रो कालक्रम अनुसार पात्रो कसरी बन्छ, हाम्रा पूर्वजहरूले समयलाई कसरी बाँडेका छन्, किनभने समय त आफै त अविभाज्य छ नि। समय त सूर्यको चाहिँ जतातिर पृथ्वीको खण्ड पर्छ त्यहाँ उज्यालो हुन्छ, जता जुन खण्ड चाहिँ त्यो सूर्यभन्दा पछाडि पर्छ अँध्यारो हुन्छ। त्यो घुमिराख्ने भएको हुनाले अब चाहिँ के भन्दाखेरि हाम्रोमा उज्यालो हुँदा अब पश्चिमी संसारमा चाहिँ अँध्यारो भयो, अमेरिका अँध्यारोमा छ अहिले। भनेपछि पृथ्वी घुमिराख्ने भएको र सूर्यको अगाडि जुन पाटो पर्छ त्यही पाटो उज्यालो हुने, त्यो घुमिराख्दा पछाडि पर्दाखेरि अँध्यारो हुने हो है। यो कुरा त ज्योतिषले हजारौँ वर्ष पहिला बारामिहिर, आर्यभट्ट ज्योतिषहरूले त गणना गरे नि त। तपाईँको चाहिँ अब यी तपाईँ
तर चर्चा आइन्स्टाइनहरू न्युटनहरूको मात्रै हुन्छ नि।
यसो भयो नि त, जसले उपनिवेश स्थापना गर्यो है, त्यो उपनिवेश स्थापना गरिसकेपछि त जसले जित्छ इतिहासमा त मुख्य रूपमा उही अगाडि आउँछ नि, अगाडि आउँछ नि त।
विजेताहरूको इतिहास लेखिन्छ भनिन्छ क्या।
हो, त्यसो भएको हुनाले इतिहास चाहिँ का दुइटै पाटा चाहिँ आउन जरुरी छ भन्ने अहिले हामीले चाहिँ जिनियोलोजी भन्छौँ इङ्ग्लिसमा है। त्यसो भएर इतिहास त तपाईँको चाहिँ नपढेकाको पनि इतिहास हुन्छ नि है।
र प्रविधि त कुनै न कुनै रूपमा साइन्स टेक्नोलोजी हाम्रो नेपालमा नआउँदा नि त हलो त बनाएको थियो नि त, हाम्रो झ्यालढोका त बन्थ्यो नि, घर त बनेकै थियो नि त, आफ्नो प्रविधि त थियो नि, होइन ल भन्नुहोस् त। अब हिजोका दरबारहरू, नुवाकोटका दरबार होइन, देशभरिका चाहिँ राजाहरूका दरबारहरू त हिजोकै प्रविधिमा बनेको थियो नि त। त्यसो भएर संसारको प्रत्येक ठाउँमा आफ्नो प्रविधि हुन्छ। हेर्नुहोस् है, कुरो के हुन्छ भने विजेता आइसकेपछि उसले लाद्छ कि। त्यसो भएर अब हामीले साउथ एसिया भनौँ न, सार्क अहिले हामी
ज्योतिषशास्त्रलाई खगोलशास्त्रले खाएछ भनौँ होइन त, अहिले नाम परिवर्तन गरे उनीहरूले होइन।
म्याथमेटिक्स जुन अल्जेब्रा र जियोमेट्री है हो, अर्थमेटिक हाम्रो ज्योतिष भयो है। अब चाहिँ के भन्दाखेरि जियोमेट्री पनि ज्योतिषमा जियोमेट्री नभए त यज्ञकुण्डै बन्दैन नि। तपाईँको वेदमा, यजुर्वेदमा त हवनकुण्ड बनाउने कुरा, यज्ञ मण्डप बनाउने कुरा, त्यो विभिन्न तपाईँको चाहिँ हवन गर्नलाई सुराहरू, भाँडाहरू भन्ने सबै म्याथमेटिकल हो।
मैले डाक्टर साहबलाई जिज्ञासा राखेँ कि अब जस्तै अहिलेको नयाँ पुस्ताले एक गतेलाई कसरी कसरी बुझ्ने त त्यसो भए सर हाम्रो कार्यक्रम हेरेर।
अब अहिलेको नयाँ पुस्ताले सबभन्दा पहिला कुरो त यो हाम्रो नयाँ वर्ष संस्कृतिसित जोडिया छ। पहिलो कुरो विक्रमाब्द, अब हाम्रो चाहिँ के भन्दाखेरि विक्रम सम्वत भन्छौँ नि, हो। पहिलो कुरो त राजा विक्रमादित्यले है अब चाहिँ सुरु गरेको सम्वत हो यो। जस्तै पश्चिमको एडी भनेको त जिजस क्राइस्ट जन्मदाको मितिबाट सुरु भएको वर्ष हो नि त। हामीले जुन 2026 भन्यौँ भने जिजस क्राइस्ट जन्मेको 2026 वर्ष भएछ, यसरी बुझ्नु पर्यो नि होइन। भने अब विक्रमादित्य राजाले चाहिँ अब एउटा संस्कृतिको विजयका सन्दर्भमा है उनले सुरु गरेर हाम्रो समग्र चाहिँ वर्ष चाहिँ अब राशिका आधारमा, नक्षत्रका आधारमा, ग्रहका आधारमा छ, जसलाई हामी पञ्चाङ्ग भनेर भन्छौँ नि त। हो, त्यसो भएको हुनाले पहिलो कुरो त हाम्रो महिनाको अवधारणा नै तिथिका आधारमा छ। तिथिहरू चन्द्रमाको गतिका आधारमा छन्। प्रत्येक जन्मने बच्चाको नाम चन्द्रमा कुन चरणमा छ भन्नेबाट हाम्रा नाम परेका छन् होइन। हजुरको जस्तै दीपक नाम भइसकेपछि अब त्यो नक्षत्रको कुन चाहिँ नक्षत्रको कुन चरणबाट अब बन्यो भन्ने हुन्छ र त्यसबाट राशि बन्छ, त्यो राशिको मालिक के हो भन्ने आधारबाट ग्रहको ज्ञान हुन्छ। यसरी हामीले चाहिँ नववर्ष भन्ने बित्तिकै पहिलो कुरा त समग्र हाम्रो संस्कृतिको ज्ञानको आधार जुन छ शास्त्र हुन्, एकदम तपाईँको शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द होइन, छन्द ज्योतिष छ नि, छ शास्त्रमध्ये छैटौँ शास्त्रले समयको गणना गर्छ।
जीवन पद्धति नै जोडियो त्यसो भए होइन। यो फगत वैशाख एक गते मात्रै होइन यो।
त्यो छैटौँ शास्त्रले समयको गणना गरेर वेदका मन्त्रहरू कति बेला कुन मन्त्र पढ्दा उपयुक्त हुन्छ भनेर त्यो मन्त्र पढ्नलाई नै समय तोकेको छ। हेर्नुहोस् है, यसरी चाहिँ औषधि गर्दा पनि कुन योगमा गर्दाखेरि औषधि प्रभावकारी हुन्छ भन्ने छ। वास्तुको कुरा पनि यही ज्योतिषसित जोडिया छ। अब जसलाई हामी अहिले इन्जिनियरिङ भन्छौँ, इन्जिनियरिङ भनेको त मुख्य रूपमा जियोमेट्री र तपाईँको अर्थमेटिक होइन र। डिजाइन बनाउने भने जियोमेट्री भयो, त्यसलाई क्यालकुलेसन गर्ने, अब अर्थमेटिककै विकसित रूप चाहिँ जियोमेट्री के अरे अल्जेब्रा हो है। अब अल्जेब्रामा तपाईँको चाहिँ 1 to 10 लाई एक्स मानौँ भन्यो, 15लाई वाइ मानौँ भन्यो है, 100लाई चाहिँ के भन्दाखेरि जेड मानौँ भन्यो। अब सपोजिसनका आधारमा इन्टायर अल्जेब्रा विकसित हुने भयो नि त। यति मानलाई यति मानौँ सिद्धियो, पूर्वलाई ए मानौँ, पश्चिमलाई बी मानौँ, सी र डी मानौँ, एबिसिडी लेख्ने बित्तिकै चार दिशा बुझियो नि त। हो, म्याथमेटिक्सले त एक्ज्याक्ट कुरा ल्याउनका लागि यो चाहिँ अल्जेब्रा त न्यू डेभलपमेन्ट हुँदै आयो नि त। हो, यसको आधार त हाम्रो वेदमै छ, हेर्नुहोस्, यजुर्वेदमा छ, हेर्नुहोस्। त्यसो भएर चार वेदहरूमध्ये ऋग्वेद सबभन्दा पुरानो, त्यसमा चाहिँ कविताहरू छन् है, मान्छेका चाहिँ के भन्दाखेरि जीवन कसरी अगाडि बढाउने भन्ने सन्दर्भ भावनाको कुरो छ भने यजुर्वेदमा चाहिँ खास गरेर जीवन जन्मेदेखि मर्दासम्म गर्नुपर्ने संस्कारहरू, सिक्नुपर्ने कुराहरू, हेर्नुहोस् है, गणितको कुरा, अङ्कगणितको कुरा, अब तपाईँको चाहिँ के भन्दाखेरि ज्यामितिको कुरा, यी सबै कुरा चाहिँ तपाईँको चाहिँ यजुर्वेदमा छ।
लय। सामवेदमा,
सामवेदमा त सङ्गीत, सम्पूर्ण सङ्गीतको कुरा, जुन अहिले तपाईँको क्लासिकल म्युजिक भन्नुहुन्छ नि, क्लासिकल म्युजिक सारे गम पद निशा भन्ने नै यो सामवेदबाट आएको।
अथर्व,
अथर्ववेद त तपाईँको रोग, विभिन्न खालका रोगहरू र त्यसको चाहिँ उपचार, आयुर्वेद यसको चाहिँ उपवेद हो। त्यसो भएर सम्पूर्ण यी जडीबुटीहरू, जडीबुटीमा रहेका औषधीय गुणहरू र अथर्ववेदमा स्पष्ट रूपमा सयौँ रुखहरूका नाम दिएको छ। त्यो अब अहिले हामी ती नाम के हुन् भनेर फेरि त्यसलाई जोड्न पर्छ त्यो प्राचीन संस्कृतमा, र कुन वृक्षमा कुन औषधीय गुण छ भनेर चाहिँ अथर्ववेदमा चाहिँ खास गरेर रोग र औषधि, अर्को समाजमा शान्ति र सुव्यवस्था कसरी कायम गर्ने भन्ने कुरा पनि पोलिटिक्स र सोसियोलोजी चाहिँ अथर्ववेद हो।
राजनीति छ त्यसमा।
त्यसो भएर त्यसमा शान्ति मन्त्र
भनेपछि अहिले हामी विज्ञान विज्ञान भन्छौँ, उनीहरू पनि यो वेद पढेरै पो धेरै चाहिँ
होइन, मतलब वेदमा धेरै त्यसका जरा छन् है। अब त्यो चाहिँ के छ भन्दाखेरि
उनीहरूले पढे, त्यसलाई विकास गरे, पढेर
होइन, पश्चिमको एउटा विशेषता हामीले सम्मान गर्नुपर्छ।
प्रयोग गरे उनीहरूले भनौँ न होइन।
के चाहिँ सम्मान गर्नुपर्छ हो।
हामीले घोक्यौँ मात्रै, प्रयोग गरेनौँ होइन।
हाम्रो र उनीहरूको फरक के हो भन्दा आज पनि हामीले गीता कण्ठ पार्ने, मान्छे मर्या बेला चोख्याउनलाई गीता पढ्ने है, जबकि
जीवन पद्धतिमा प्रयोग नगर्ने, उपयोग भन्छ त्यसलाई अझ।
हो हजुरलाई म यही भन्दैछु, गीता भनेको चाहिँ मुख्य रूपमा चाहिँ कर्म गर है, सम्पूर्ण कुरा कर्मले निर्धारण गर्छ। हिजो जे कर्म गरिया थियो अहिले भोगिया छ, आज राम्रो कर्म गरियो भने आउँदो जीवनमा राम्रो जीवन पाइन्छ। त्यसो भएर हाम्रो अहिलेको सम्पूर्ण गतिविधि हाम्रा क्रियाकलापमै आधारित छ। त्यसो भएर जतिखेर पनि सोद्धा पनि बोल्दा पनि हात र खुट्टाले कर्म गर्दा पनि ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू जहिले पनि शुभ कर्ममा, राम्रो कर्ममा, अरूलाई हित गर्नमा लगाउनुहोस् भनेको छ। र अर्को एउटा विशेषता, हाम्रो शास्त्रले हामी भन्छ, समुदाय भन्छ, वेदले कहीँ पनि म भन्दैन है। हेर्नुहोस्, समाजको कल्याण गर। तपाईँले भानुभक्त रामायण त पढ्नु भएको छ नि, भानुभक्तको रामायणको सुरुको लाइन के हो त? एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित बनी, ब्रह्मा ताई थिया पर्या चरणमा भन्यो नि। भनेपछि त अब नारदजीलाई संसारमा मान्छेले दुःख पाएका छन्, यो कसरी उद्धार गर्ने? ल हेर्नुहोस् है, हाम्रा शास्त्रमा सम्पूर्ण ठाउँमा समाजको कुरो छ कि कम्युनिटीको कुरो छ कि। त्यसो भए ऋग्वेदको अन्तिम मन्त्रमै के भन्छ भने साना वनक्तु सहवीर्यम करवावहै भन्छ। साना भवतु, हामी सबै सुरक्षित हौँ। सनौ भुनक्तु, हामी न भनेको वेदमा हामी भने हो, अवतु भनेको सुरक्षित, हामी सबै सुरक्षित हौँ।
म होइन। अहिले हामीले चाहिँ के गर्यौँ, म चाहिँ
हो, म हजुरलाई यही छुट्याउँदैछु, हामी कहाँबाट विचलित भयौँ संस्कृतिबाट र किन दुःख पाइराखेका छौँ भन्दा हामी सुरक्षित हौँ, हामीले सँगै खाउँ, सहनौ भुनक्तु सहवीर्यम करवावहै, सँगै ठुल्ठुला प्रोजेक्टहरू ठुल्ठुला कामहरू मिलेर गरौँ। मा विद्विषा भए, रिस राग नगरौँ। ल हेर्नुहोस्, ऋग्वेदको अन्तिम सूक्तको दोस्रो मन्त्र हो यो। भनेपछि के उपदेश दियो यसले? त्योभन्दा तल्लो मन्त्रमा फेरि के भन्छ भने सँगै सल्लाह गरौँ है, मन्त्रणा गरौँ। मन्त्रणा भनेर छलफल हो नि, छलफल गरेर निष्कर्षमा पुगौँ। ल हेर्नुहोस्, त्यति बेलै समाजवादको कुरो त ऋग्वेदमै छ नि। भने समाजलाई प्राथमिकता दिने समाजवाद होइन र? ल भन्नुहोस्, हामीले त के बुझ्यौँ भने
कार्ल मार्क्सले पनि पढाइछन् कि क्या हो वेद?
होइन, पढ्ने भन्दा नि कार्ल मार्क्सलाई नि हामीले चाहिँ उल्टै प्रयोग गरियो। कसरी प्रयोग गरियो भन्दा गरिब हुनु आदर्श हो भन्ने रूपमा प्रस्तुत गरियो। ल हेर्नुहोस् है, गरिब आदर्श भने त होइन नि, न वेदले भने न कार्ल मार्क्सले भने।
होइन, कर्म गर भने हो दुइटैले।
उनीहरूले के भने भन्दा गरिब हुनु सामाजिक संरचनाको उपज हो भने उनले। हाम्रोमा के भन्ने भने हामीले पहिला गतिलो कर्म गरिएन, गतिलो कर्म नगरे हुनाले दुःख पाइयो, त्यसो भए अहिले गतिलो कर्म गरौँ न त। ल हेर्नुहोस्, बेसिक डिफरेन्स हेर्नुहोस् है। हिन्दूहरूले के भने भने हामी त 84 लाख योनि पार गरेर आउने हो नि, जन्म भने हो योनि भने। हेर्नुहोस्, हामीले हो अन्तिममा मान्छे हुने हो नि, हो जन्म।
चौला जन्मिँदै जन्मिँदै मान्छे कसरी आयो, 14 लाख योनि भनेको चाहिँ जन्म।
ल हेर्नुहोस्, त्यसो भएर 20 लाख त हामीलाई के भन्यो भने हामी त ढुङ्गा माटो 20 लाख वर्ष हुन्छ। हेर्नुहोस्, त्यसपछि चाहिँ हामी रुख बिरुवा हुन्छौँ।
त्यसपछि किरा फट्याङ्ग्रा हुन्छौँ, त्यसपछि पशु हुन्छौँ, पशु हुँदै हामी चाहिँ अन्तिममा गाई, घोडा, बाँदर, कुकुर, यी जो जसमा चेतना बढी छ नि त्यहाँ हुँदै हामी मान्छेमा आइपुग्छौँ। त्यसो भएको हुनाले हामी त घुमिराख्ने हो, जीवन घुमिराख्ने हो। त्यसो भएर गीताले के भनौँ भन्दाखेरि जातस्यै ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। हेर्नुहोस्, जन्मेकाले मर्नै पर्छ, मरेकाले फेरि जन्मनै पर्छ है। हाम्रो पूर्वीय दर्शनको सबभन्दा ठुलो पश्चिमको भन्दा भिन्नता के भने हामी पुनर्जन्ममा विश्वास गर्छौँ, नम्बर 1। नम्बर 2, हामी कर्म सिद्धान्तमा विश्वास गर्छौँ। स्वर्ग नर्क त यहीँ छ नि। मैले असल कर्म गरेँ, मेरो परिवारले मलाई सम्मान गर्छ, स्वर्ग भयो। मैले जवानी हुँदा, तागत हुँदा सबैलाई दबाएँ, सबैलाई अपशब्द प्रयोग गरेँ, हेला गरेँ भने त म बुढो हुँदा सबैले हेला गर्छन्, नर्क यहीँ भएन र। त्यसो भएर हिन्दू शास्त्रले भनेको जिउँदो छँदै स्वर्ग नर्क हेर, मरेपछि पनि तिमीले यो चक्रमा जाँदाखेरि असल कर्म गरे भए तिमी असल परिवारमा जन्मन्छौ, असल कर्म गर्ने हुन्छौ, राम्रो बुद्धि भएका हुन्छौ। अत्यन्त नराम्रो कर्म गरेका रहेछौ भने तिमी किरा बन्छौ, फट्याङ्ग्रा बन्छौ है। हो, त्यसो भएर असल कर्म गरेर आउँदो जीवनमा पनि दुःख पाइँदैन भन्या हुनाले वेदको शिक्षा त सबभन्दा पहिला कुरा त हाम्रोमा त बाउमालाई मान्ने हो नि, हजुरबालाई मान्ने हो नि। गाउँमा जाँदा हामी अहिले पनि गाउँको सबभन्दा बुढो मान्छेलाई ढोग्न जान्छौँ नि। ल भन्नुहोस्, त्यो हाम्रो सभ्यता के रहेछ त भन्दा उमेरलाई सम्मान गर, अनुभवलाई सम्मान गर, भोलि तिमी पनि त्यही चरणमा पुग्ने हो, तिमी पनि बुढो हुने हो।
राजनीति गर्नेले त भयो नि त बुझ्नुपर्ने रहेछ नि यो त, होइन?
हो। अर्को कुरा, हाम्रो शास्त्रले राजनीति गर्नलाई 50 वर्षभन्दा पहिला अनुमति दिँदैन है। हाम्रोमा चाहिँ के छ भने विद्यार्थी उमेर 25 वर्ष, गृहस्थी उमेर 50 वर्ष। 50 पछि मात्रै छोराछोरीलाई हुर्केर उनीहरूले पढिसकेर जिम्मा दिएपछि तपाईँ समाजसेवा गर्नु।
राजनीति गर्नुपर्ने। तर अहिले चाहिँ यहाँ पुरै चाहिँ दारी जुगै नआएका राजनीतिमा आइसके।
होइन, म भन्दैछु हाम्रो शास्त्रीय मान्यता कुरो गर्दैछु मैले। शास्त्रीय मान्यताले के भन्यो भने 50 वर्षपछि गर्ने समाजसेवा नै हो। हेर्नुहोस्, 75 वर्षमा, 75 वर्षपछि अब कुनै जिम्मेवारी नलेऊ, तिमी अब बिन्दास। सन्यास भने त्यो हो, पहेँलो लुगा होइन। हाम्रो शास्त्रले 25 वर्ष पढाइ, फेरि 25 वर्ष घर गृहस्थी, 25 वर्ष समाजसेवा गर, अन्तिम 25 वर्ष तिमीलाई जे मर्जी हुन्छ, छोराछोरीसित बस्न मन लाग्छ बस, तीर्थ गर्न मन लाग्छ तीर्थ गर, आश्रममा गएर बस्न मन लाग्छ आश्रममा गएर, जे मर्जी हुन्छ त्यही गर।
25 वर्षमा पढ, गृहस्थ गर, गृहस्थ जीवन बिताऊ। 75 नागेपछि।
त्यसो भएर सन्यासको संस्कृतमा अर्थ हुन्छ समन्यास भन्ने दुईटा शब्दबाट सन्यास भन्छ। न्यासको अर्थ छोड्नु हो, त्याग्नु हो, सबै त्यागियो, सम्पत्ति छोराबुहारीलाई बुझाइयो, समाजसेवा गरियो, सक्ने उमेर गरियो, अब बुढो भइयो, आँख नाक कानले पनि गर्दैनन्। त्यस भएर अब अर्को जन्म सफल होस् भनेर अब चाहिँ घुमफिर गर्ने
भनेपछि घर परिवार सबै व्यवस्थित गराएर राजनीति सुरु गर्ने।
हो। ल बस ल, हाम्रोमा के भन्यो भने तपाईँ पढ्नु भएकै छैन, पहिलो कुरो 25 वर्षमा शास्त्र ज्ञानै छैन, बिहा गर्नु भएको छैन, छोराछोरी पाउनु भएको छैन, जागिर खानु भएको छैन, धन सम्पत्ति कमाउनु भएको छैन, तपाईँलाई व्यवहारको ज्ञानै छैन। त्यसो भएर यो दुईटा ज्ञान प्राप्त गरेको मान्छेले मात्रै समाजसेवा गर्न सक्छ, जसले शास्त्र ज्ञान र व्यवहार ज्ञान।
व्यवहारिक ज्ञान।
त्यसो भएर हाम्रो शास्त्र कति पाको छ ल भन्नुहोस्। त्यसो भएर शास्त्र ज्ञान र व्यवहार ज्ञान जानेकालाई जो भए पनि नमस्ते गर, उमेरलाई नमस्ते गर, किनभने उसले शास्त्र ज्ञान पनि पढ्यो, चाहिँ व्यवहार ज्ञान पनि पढ्यो। त्यसो भएर हाम्रो वैदिक साहित्यका हिसाब किताबले जन्मजात ठुलो सानो कोही हुँदैन। यो त हाम्रो पछि विकृति भएको, पुराणहरूले स्मृति ग्रन्थहरूले बनाएको विकृति हो। जन्मेर बाहुन हुने, जन्मेर क्षेत्र। हाम्रोमा त पढेको मान्छे, अनुसन्धान गर्ने, रिसर्च गर्ने, निरन्तर खोज गर्ने मान्छे ब्राह्मण हो नि त। त्यो भाषाले त होइन नि।
जन्मका आधारमा हुँदैन, होइन? ब्राह्मण जन्मका आधारमा हुँदैन, शूद्र जन्मका आधारमा हुँदैन, कर्मले हुने भयो, होइन?
हो, वर्ण भने होइन, होइन, एकदम वेदको परिभाषा। जात भन्ने हुँदैन, जात भन्ने हुँदैन।
वैश्य।
जात भनेको जन्म हो, अहिले जात भन्ने हो नि त। जात भने जन्म भयो होला। हेर्नुहोस्, वेदले जात भन्दैन नि, वेदले वर्ण भन्छ। त्यो उसले के भन्छ भन्दा पढेको विद्वान मान्छे त्यसलाई ब्राह्मणको अर्थ नै ज्ञान हो नि। वेद भन्नु र ब्राह्मण भन्नु एउटै हो, दुइटैको अर्थ नलेज हो। हेर्नुहोस्,
भनेपछि जुन वर्णमा जन्मिए पनि पढ्यो भने ब्राह्मण भयो।
त्यो मतलब हो होइन। जन्मदाता सबैलाई शूद्र मान्यो। शूद्रको अर्थ के हो भने स्किल नभएको, जन्मना जायते शूद्र। ल हेर्नुहोस्, जन्मदा सबै शूद्र हुन्, किनभने हो हामीले बिगार्यौँ नि त, हामीले त्यसो भएर चाहिँ बच्चा जति सबै उनीहरूसँग कुनै स्किल हुँदैन नि त, केही पढेको छैन, केही ज्ञान छैन हो।
यहाँ चाहिँ जातमा लगेर जोडियो।
त्यसो भएर पछि गएर मुख्य रूपमा तीनवटा स्किल मानियो। एउटा अनुसन्धान गर्ने, अनुसन्धान गर्ने स्किल।
ब्राह्मण भयो भाइ,
अर्को चाहिँ के भन्दाखेरि प्रशासन गर्ने स्किल भयो।
क्षत्रिय भनियो त्यसलाई,
अर्को चाहिँ व्यापार, बिजनेस, उद्योग धन्दा, आर्थिक कारोबार, ब्याङ्किङ, त्यो सबै चाहिँ वैश्यमा गयो।
कल कारखाना।
यो तीनवटा स्किल विकास गर्न सकिएन भने त्यो सेवा भावमा जाने भयो, अर्काको एसिस्टेन्ट हुने भयो के। तपाईँको यहाँ तपाईँले गार्ड राख्नु भएको छ, ल हेर्नु तपाईँले चाहिँ पिउन राख्नुहुन्छ, त्यो त त्यसले तपाईँले जति पढेन, अब लोकसेवा नाम निकाल्न सकेन, अनुसन्धान गर्दैन, ब्याङ्क पनि खोल्न सकेन, व्यापार पनि गर्दैन, उद्योग पनि गर्दैन, के गर्ने त भन्दा अब सहायक हुनु परेन।
ए सहयोगी।
त्यसो भएर वैदिक भाषामा कुनै स्किल विकास गरिसकेपछि रहने अवस्था मात्रै हो। त्यसो भएर त्यो अछुतको कुरा हेर्नुहोस्, भेदभावको त कुरै छैन नि। त्यसो भएर यो त कहाँबाट आयो भन्नुहुन्छ भने महाभारतको समयबाट 4000 वर्ष पहिला भन्नुहोस् न, मोटामोटी 4000 वर्ष पहिलाबाट के भयो भन्नुहुन्छ भने पढालेखा मान्छेहरू त सबै मरे, गुरुकुलहरू पनि कमजोर भए। त्यसपछि बचेका चाहिँ विद्वान र राजाहरूले षड्यन्त्र गरे र पुराणमा जात बनाइयो। हेर्नुहोस्, जति पुराण पछि, यो पुराण त अहिलेका हुन् नि, पछिल्ला हुन् नि।
यो महाभारत युद्धपछि।
अब पुराणमा के आयो त भन्दाखेरि अब जन्मजात भयो। हेर्नुहोस्, त्यो भएर जात भयो। हेर्नुहोस्, जन्मबाटै ठुलो सानो हुनेलाई जात, योग्यताका आधारमा हुनेलाई वर्ण। हेर्नुहोस्, वेदमा वर्ण मात्रै छ, जात छैन।
भनेपछि महाभारतको युद्धपछि हाम्रो पूर्वीय सभ्यता ध्वस्त भएछ होइन?
खस्क्यो नि। अब त्यसमा केही केही थियो। अब 8औं शताब्दीबाट अफगानिस्तान, टर्कीबाट जब मुस्लिमहरू आए, मोहम्मद गजनबी भन्ने ठाउँ अहिले पनि अफगानिस्तानमा छ। हेर्नुहोस्, हो त्यो मोहम्मद गजनबी भन्ने मान्छे, मोहम्मद गोरी भन्ने मान्छेहरू आइसकेपछि यिनीहरूले भारतमा तहस नहस पारे। र फेरि इस्लामको त आज पनि त्यो अब इस्लामले कसरी आफूलाई लैजान्छ त्यो उसको कुरा हो, तर आधुनिकीकरणको समस्या देखियो नि त। उदाहरणका लागि हिजो इरानमा राजा शाह पहलवी हुँदा त्यहाँका विश्वविद्यालयमा महिलाहरू प्रोफेसर थिए, बुर्काको चलन थिएन। त्यस्तै अफगानिस्तानमा तालिबानीहरू आउनुभन्दा अघि त्यहाँ राजा थिए। त्यो राजाको पालामा काबुलको विश्वविद्यालयमा प्रशस्त चाहिँ महिला प्राध्यापकहरू थिए, हजारौँ महिला तपाईँको चाहिँ विद्यार्थी थिए पढेका। अब यी दुइटै देशमा तपाईँ के देख्नुहुन्छ? पश्चगमन भयो नि त। अब भने धार्मिक तपाईँको चाहिँ क्रान्ति गरियो र हिजो आधुनिकीकरण गरेको राज्य फर्केर फेरि महिलाले बुर्का लगाउने। र अब यसरी चाहिँ इस्लाममा के देखिन्छ भने यी दुईटा देशको उदाहरण हेर्दा अब यिनीहरू चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि गएको, धर्मका आधार महिलाहरूले फेरि मुख ढाक्नुपर्ने, पढ्न नहुने यस्ता कुरा आएको है। भने हाम्रो पनि ठ्याक्कै मुस्लिमको जुन अहिले पश्चगमन देख्नुहुन्छ यी दुईटा राष्ट्रमा, अब त्यो मलेसियामा, इन्डोनेसियामा त्यस्तो छैन, उनीहरू त खुला छन् है। अब अरब राष्ट्रहरूमा जुन महिलाहरूको अवस्था छ नि, गर्मी हुने कालो लुगा लगाउनु लगाउनु त्यो साइन्टिफिकली कति अनसाइन्टिफिक हो त। कालोले त गर्मी सोच्छ नि त। आफूहरूले सेतो लुगा लगाउने लोग्ने मान्छेलाई हेर्नुहोस्, सेतोले गर्मी फाल्छ, डिफ्लेक्सन गर्छ हेर्नुहोस् है। लोग्ने मान्छेले जति पगडी पनि सेतो लगाउने, होल कपडा सेतो लगाउने, महिलालाई कालो लुगा लगाउनु भने मुख ढाक्न लगाउने। अब कालो लुगा त तपाईँ लगाएर गर्मीमा त हिँड्नै सक्नुहुन्न नि। भनेपछि त कपडाबाटै महिला बाहिर निक्लन नसकुन्, हिँड्न नसकुन् र यातनामा बसुन्, यातना सहुन् र त्यही मानसिकता विकास होस् भने।
भनेपछि हाम्रो चाहिँ सभ्यतामाथि आक्रमण भयो, र अहिले बचे खोचेको छ भने मिक्स्ड भयो सभ्यता। त्यही भएर हाम्रो सनातन जो छ नि त्यो चाहिँ अब
यसो भयो हो एकदम।
मा हामी आत्मसात गर्न सकेनौँ।
हामी 12औं शताब्दीबाट इस्लामको समस्या आज पनि के छ भने विकास गर्ने, अरू अगाडि बढ्ने भन्दा नि मुसलमान बनाउने भन्ने छ नि, इस्लाम कबुल गराउने भन्ने हुन्छ। इन्डियाको हेर्नुभयो भने मुसलमान प्रोग्राम अब धेरै छोराछोरी जन्माएर क्याप्चर गर्ने, हिन्दूहरूलाई अरू सबैलाई उनीहरूले काफिर भन्छन्। उनीहरूको शास्त्रमै के लेखा रहेछ भने काफिरलाई मारेर पाप लाग्दैन, काफिरलाई तिम्रो धर्ममा परिवर्तन गर, मान्छ भने सम्झाउ बुझाउ थर्काउ धम्काउ, मान्दैन भने अन्तिममा मारे पनि केही हुँदैन।
उनीहरूले पनि यो चन्द्रमालाई नै फेरि मान्छन् हिजरी सम्मत।
अनि त्यो आफ्नो होला नि त, छ नि त शास्त्र उनीहरूको नभएको होइन नि। उनीहरूको शास्त्रमा उनीहरूले मतलब त्यसलाई सुधार्नुपर्ने एउटा समस्या क्रिस्चियनहरूले धेरै मात्रामा सुधारे। क्रिस्चियनहरूको बाइबलमा के छ भने अरू सबैलाई उनीहरूले प्यागन भन्छन्। प्यागन भनेको नन बिलिभर भनेको अङ्ग्रेजीमा। त्यसको अर्थ के हो भने हाम्रा बाहेक अरू सबैका देउता चाहिँ नक्कली हुन्।
ए
त्यसो भएर जिएस क्राइस्ट बाहेक अरू सबै मान्ने नक्कली हुन्। त्यसो भएर नक्कलीलाई फकाइ फुलाइ गरिकन सभ्यतामा ल्याऊ भने हुनाले तपाईँको सम्पूर्ण उपनिवेशमा अब त्यो चाहिँ पश्चिमले क्रिस्चियनिटी फैलाउनुमा लाग्यो नि त।
यसमै मैले जोडेँ भने विक्रम सम्वतका हिसाबले पनि यो त अगाडि नै देखियो नि त, पछाडि नै देखिनु भयो त होइन र?
हो, बस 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 हो।
यो सभ्यताका हिसाबले पनि यो जननी सभ्यता हो यो।
हाम्रो त सनातन भने हो नाम त चलिरहेको पहिलेदेखि। मैले भने नि महाभारतको युद्ध नै 5000 वर्ष, वेदहरूको समय त कृतिका नक्षत्रका आधारबाट बाल गङ्गाधर तिलकले र अहिले जर्मन केही साइन्टिस्टहरूले यो समयको गणना नक्षत्रबाट गरिन्छ कि गर्दाखेरि उनीहरूले के भने भने वेद 6000 वर्षभन्दा पहिला हुनुपर्छ, किनभने कृतिका र अनुराधा नक्षत्रको समय त्यति बेला हो भनेर अहिले हेर्नुहोस् वेदको मोटामोटी टाइम 6000 वर्ष पहिला भनिएको छ। अब तपाईँको चाहिँ महाभारत चाहिँ लगभग 4000 वर्षतिर भयो भन्ने छ है। र गौतम बुद्ध नै तपाईँको 2500 वर्ष पहिला भयो नि त। र गौतम बुद्धका समयमै हिन्दू रीतिरिवाजमा विकृति आएको कुरा त गौतम बुद्धले भने नि। गौतम बुद्धले के भने भने समाजमा उच निच है र यज्ञका नाममा तपाईँको देखावटीपन, यो दुइटैबाट म मेरा चाहिँ के भन्दाखेरि अनुयायीलाई मुक्त गर्छु भनेर गौतम बुद्धले सबभन्दा पहिला सङ्घको स्थापना गरे। त्यहाँ उनले के भने मान्छे मात्रलाई स्वागत छ भने। र गौतम बुद्धको शास्त्रमा पनि पढालेखा मान्छेलाई ब्राह्मण भनेको छ, आर्य भनेको छ है, आर्यपुत्र भनेर चाहिँ अब चाहिँ तपाईँको चाहिँ बुद्ध ग्रन्थहरूमा आउँछ एकदम हो।
ध्यान गर्नेहरूलाई आर्य मौन भन्छ नि त त्यहाँ होइन, आर्य भन्छ ध्यान गर्नेहरूलाई।
त्यसो भएर वेदमा चाहिँ हिन्दू भन्ने छैन, आर्य भन्ने हो है। आर्यको अर्थ उत्तम भने हो। कृणन्तो विश्वमार्यम भन्ने त्यो वेदको एउटा चाहिँ यो अंश नै हो। संसारलाई उत्तम बनाऊ, सबैलाई श्रेष्ठ व्यक्ति बनाऊ, सबैमा सभ्यता संस्कृति देऊ भन्ने छ हो।
बुद्धका फलोवरहरूले आर्य भन्छन् आफूलाई।
पछि चाहिँ तपाईँको बुद्धले चाहिँ हिन्दूका दुईटा समस्या देखाइदिनु भयो है। हिन्दू समाज चाहिँ उच निचमा आइसक्यो, किन महाभारत युद्धपछिको समय भयो नि त। त्यसो भएको हुनाले त्यो राम्रो कुरा होइन। एउटा अर्को कुरो यज्ञका नाममा धेरै चाहिँ पशु बलि हुने, धेरै चाहिँ तडक भडक हुने, यो दुईटा कुरा राम्रो होइन भनेर बुद्धले यज्ञ गर्ने होइन, ध्यान गर्ने है। ध्यान त केही लगानी गर्नु परेन नि, भित्र हेर्ने। दोस्रो कुरो सङ्घमा मानव मात्रलाई स्वागत छ। ल हेर्नुहोस्, त्यसो भएर समाजवादको खास रूपान्तरण हाम्रो पूर्वीय सभ्यतामा गरेको महान व्यक्ति ऋग्वेदको अन्तिम सूक्त पछि हेर्नुहोस्, ऋग्वेदमै छ पहिलो कुरो त होइन, संज्ञानम सूक्त नै समाजवाद हो, हामी हो, समाज हो, मिलेर बसौँ, मिलेर खाउँ, मिलेर कार्य गरौँ भन्ने हो।
हो।
त्यसपछि विकृत भइरहेको समाजलाई वेद अनुसार नचलेर अब तपाईँको समाज बाँडिएर विकृत भएको अवस्थामा मैले सिद्ध्याउँछु।
डाक्टर साहबलाई म यहाँ
गौतम बुद्धले पहिलोपल्ट मानव मात्रले एउटै साधना गर्नुपर्छ, एकै ठाउँ बस्नुपर्छ, त्यसो भएर मेरो सङ्घमा सबै मानव मात्रलाई स्वागत छ भनेर पहिलो हेर्नुहोस् भेदभाव रहित
कम्युनिस्टहरूले भन्ने व्याख्या त बुद्धले भन्नुभएको
हो, भेदभाव रहित समाजको निर्माण, त्यो पनि ज्ञानका आधारमा, ध्यानका आधारमा गौतम बुद्धले। त्यसो भएर नेपाली समाज हेर्नुहोस् है, फेरि नेपाली समाज भारतीय समाजभन्दा फरक छ है।
काटमार गरेर होइन, उच्च निचो देखाएर होइन,
यहाँ हजुरले अब तपाईँले यो टेलिभिजन मार्फत हाम्रा चाहिँ दर्शकहरूलाई आजको यो चाहिँ सङ्क्रान्तिका सन्दर्भमा जान्नुपर्ने ज्ञानको कुरामा भारतीय हिन्दू परम्परा र नेपाली हिन्दू परम्पराका केही भिन्नता छन्, हामीले बुझ्नुपर्ने।
दर्शकलाई।
नम्बर 1, हामी शैव वैष्णव भनेर बाँडिँदैनौँ, हामी पाञ्चान पूजा गर्छौँ। ल हेर्नुहोस्, हाम्रा तपाईँ गाउँमा गएर दिपकजीले बुढाहरूलाई सोध्नुभयो भने तपाईँको शिव, विष्णु, सूर्य, गणेश, देवी यति पाँचवटा देवतालाई एउटै थालिया राखेर हेर्नुहोस्, एउटै थालीमा हेर्नुहोस् है।
सन्तान पुज्ने मेरो हजुरबाले पुज्नुहुन्थ्यो।
अब त्यहाँ चाहिँ शालिग्राम पनि छ, शिवलिङ्ग पनि छ, हेर्नुहोस् है, हो गणेश पनि छन्। अब यसरी चाहिँ पञ्चायन पूजा गर्ने हाम्रो कल्चर हो। जबकि इन्डियामा वैष्णव र हिन्दूहरूका बिचमा मारकाट हेर्नुहोस्, बोलचाल बन्द हेर्नुहोस्। भने यसरी चाहिँ भारतीय हिन्दू समाज साम्प्रदायिकतामा बाँडियो, नेपाली हिन्दू समाज समन्वयमा गयो। त्यसो भएर हाम्रा बाबुबाजेले गाउँमा पूजा गर्ने, अहिले यो वैष्णव शैव त पछि आएको हो नि नेपालमा एकदम।
हाम्रो भन्दा पनि देउता थान भन्छ नि त है,
ल हेर्नुहोस् हो, एउटा अर्को कुरो हाम्रो त
देउता थान भन्ने त हाम्रो त ठुलो छ होइन।
पशुपतिमा एक दिन बुद्धहरूले पूजा गर्ने, अब तपाईँको चाहिँ मुक्तिनाथमा त्यही मन्दिरमा झुमा बुद्धिस्ट पुजारीले पूजा गर्ने, त्यही मन्दिरमा बाहुनका पण्डित बसेर पूजा गराउने। ल हेर्नुहोस्, एउटै मन्दिर हाम्रा बुद्ध र हिन्दूका छन् है। हो, त्यसो भएर काठमाडौँमा वज्रयान सम्प्रदायमा अब ठाउँ ठाउँमा शिवलाई बलि पनि चढाइन्छ, गणेशलाई बलि पनि चढाइन्छ, तन्त्रमा बलि चढाइन्छ। ल हेर्नुहोस्, अब यो कुरा इन्डियामा एकदम एकदम यो परम्परा इन्डियामा छैन।
वज्रयोगिनी सासु पुग्यो भने वज्रयोगिनीमा होइन।
यसरी हिन्दूहरू र बुद्धिस्टहरूले एउटै मन्दिरमा एउटै साधना गर्ने। दोस्रो, पूर्वको बडी मालिकादेखि पश्चिमको बडी मालिकादेखि पूर्वको पाथिभरासम्म प्रत्येक पहाडमा हाम्रा देवी छन्। त्यसो भएर हामी त देवीका अनुयायी हौँ, हामी तान्त्रिक हौँ। त्यसो भएर देवीका मठमा कालीका रूपमा बलि चढ्छ। त्यसो भएर नेपाली परम्परामा मासु खाने कुरा हाम्रो चाहिँ साधनाको नै भाग हो। त्यसो भएर ढाँटेर चाहिँ के भन्दाखेरि होइन भन्न पर्दैन, भन्न पर्दैन।
म शाकाहारी हो भनेर भनिरहनु पर्दैन, ए पाइन्छ, त्यो इच्छाको विषय हो त्यो होइन।
हुन पाइयो, पाइयो हो। अर्को कुरो हाम्रो मष्ट पूजामै हाम्रो सम्पूर्ण चाहिँ पहाडिया तपाईँको बाहुन छेत्री, अब यो चाहिँ दशनामी सन्यासीदेखि लिएर तपाईँको चाहिँ सबै चाहिँ ठकुरीहरूले छेत्रीहरूले सबैले पूजा गर्ने बाह्र भाइ मष्टो हाम्रो कुल पूजा भने त्यही हो।
वायु पूजा गर्छन् किराँतीहरूले पनि।
त्यो फरक हो, त्यो अब बाईपुराको आफ्नो परम्परा छ। बाह्र भाइ मष्टो पूजा गर्दाखेरि दुधे मष्टोलाई हामी दुध चढाउँछौँ, दारे मष्टोलाई हामी चाहिँ बोको चढाउँछौँ। ल भन्नुहोस्,
कसैले नरिवलले पूजा गर्छु भन्नेहरू दुधे मस्तावालाहरू
हो छ ल हेर्नुहोस् हो। त्यसो भएर हाम्रोमा त, त्यसो भएर हाम्रो खस, हामी चाहिँ खस हो र मष्टो भनेको नि शिवकै रूप हो नि त, शिवका हो, एकदम शिवका रूप हुन्
कुमाउँ गढवालदेखि लिएर यो यतातिर बर्मासम्मको यो भेगहरू होइन, हिम्मत खण्ड भनौँ न यसलाई होइन, यसलाई हिम्मत खण्ड भन्छ होइन त।
एकदम। यो लोकलाइजेसन, शिव पार्वतीलाई हामीले लोकलाइजेसन गर्यौँ एकदम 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 हो। त्यसो भएको हुनाले हाम्रो अर्को भिन्नता, हाम्रा प्रत्येक पहाडमा देवीहरू छन्। अर्को मधेसमा पनि छिन्नमस्ता, गढीमाई र मिथिला कल्चर पनि, मैथिल कल्चर पनि तान्त्रिक कल्चर हो र मैथिल कल्चरमा पनि देवीलाई बलि चढाइन्छ। त्यसो भएर नेपाल मूलभूत रूपमा वैदिक र तान्त्रिक दुईटै साधनाको केन्द्र हो हो।
तपोभूमि
त्यसो भएको हुनाले बुद्धिस्टहरूको पनि यो वज्रयानी तन्त्र काठमाडौँमा जुन छ यो तान्त्रिक परम्परा हो होइन। र अब हाम्रो चाहिँ शाक्त परम्परा, देवीलाई पूजा गर्ने परम्परा होइन। अब
महाकाललाई लगेर त रक्सी नै चढाइन्छ।
हो, त्यसो भएको हुनाले यो दशमहाविद्यामा
बोन सम्प्रदायहरूले
त्यो मात्रै होइन, कालीलाई त के भन्छ भने रगत बिना गरिने साधना चाहिँ कालीको सिद्ध हुँदैन। त्यसो भएर चाहिँ माछा मासु चढाउ भनेर शाक्ततन्त्रमा त स्पष्ट व्याख्या गरेको छ। त्यस भएको हुनाले अब एउटा भिन्नता हाम्रो, हामी त समग्र रूपमा तपाईँको चाहिँ बडी मालिका दार्चुलादेखि लिएर ताप्लेजुङ, पाथिभरा भनेर ताप्लेजुङको डाँडासम्म हामी सबै यो देवी भूमि हो, यो पार्वतीको खेल्ने ठाउँ हो।
पाथिभरा।
र अब यो हिमवत खण्ड भनेको त मानसरोवरबाट लिएर हाम्रा सबै हिमाल यो चाहिँ अफगानिस्तानसम्म, हिन्दकुशसम्म यो सबै हिमवत खण्ड हो। यसमा भारत पनि पर्यो हैन, अफगानिस्तानसम्म पर्छ, पाकिस्तानका पहाड पनि परे, सबै पर्यो, तिब्बत परिगयो नि।
तिब्बत पर्यो।
मुख्य केन्द्र चाहिँ मानसरोवर हो है र कैलाश हो। त्यसो भएर कैलाश
जस्तै अब हामीले यो परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन भयो, तर हाम्रा संस्कार संस्कृतिहरू चाहिँ छोड्यौँ। फेरि जे गर्नुपर्ने त्यो चाहिँ गरेनौँ। परिवर्तन चाहिँ हामी आधुनिक चाहिँ भइरहने, तर हाम्रा राम्रा कुराहरू होइन, जस्तै वैशाख 1 को बारेमा पाठ्यक्रममै पनि किन वैशाख 1 हो हाम्रो छुट्टै, संसारमा हामी छुट्टै हो नि त।
हो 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 एकदम हो एकदम हो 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 हो।
सगरमाथा हाम्रो उचाइ भए जस्तै विक्रम सम्वत हाम्रो सिंह हाम्रो हो भनेपछि हामीले यसको महत्त्व चाहिँ किन दर्शाएन?
अब यहाँलाई मैले एउटा कुरा के जोड्न खोजेँ भने कुनै पनि राष्ट्रको मान्छेले गौरव महसुस गर्ने उसको इतिहास र भूगोलमा हो।
विशेष गरी 46 सालको परिवर्तनपछि
इतिहास, भूगोल, संस्कृति हो।
इतिहास मेटियो भने उसको
अब तपाईँले भन्नुभयो नि सगरमाथा मेरो शिरको टोपी भइदिनाले, ल हेर्नुहोस्, संसारका अग्ला पहाडहरूमध्ये 8वटा अग्ला पहाड त हामीसँगै छन् नि। भनेपछि संसारले तिनलाई तिनमा चढ्न चाहन्छ, तिनलाई हेर्न चाहन्छ, तिनलाई चुम्न चाहन्छ। हाम्रो गौरव। अर्को गौरव मैले भने नि, पाथिभरादेखि बडी मालिकासम्म देवी हाम्री आमाहरू हाम्रा पूज्य हुन्। देवी भने त आमा हुन् नि है। त्यसरी हाम्रा घरमा पढिने किताब भने त तपाईँको चाहिँ चण्डीको किताब हो।
महिलालाई कुनै पनि धर्मले अलि ढोग्दैनन्, हाम्रै मात्रै धर्मले।
हाम्रो त यसो देवताले नसकेको काम गर्ने त देवीले हो नि। ल हेर्नुहोस्, अम्बिका भन्छ भने आमा, अम्बिकाको अर्थ आमा हो। जगदम्बिकालाई हेर्नुहोस्, यो संसारकी आमा। ल हेर्नुहोस्, भनेपछि हामीले त आमालाई जन्मभूमि भन्छौँ नि त, मदरल्यान्ड भन्छौँ नि। मुसलमानले मदरल्यान्ड भन्दैन नि, फादरल्यान्ड भन्छ। हेर्नुहोस्, कैयौँ देशमा जन्मभूमि भन्ने हुँदैन नि, पितृभूमि हुन्छ। हेर्नुहोस्, कोरियामा नि पितृभूमि भन्छ। हेर्नुहोस्, हामी त देशलाई आमा भन्छौँ नि त। हेर्नुहोस्, त्यसो भएको हुनाले इन्डियामा बेलायतीहरूका विरुद्धको आन्दोलनमा सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ नारा के थियो भन्दाखेरि भारत माता हुन्।
भारत माता की जय भन्छ नि त, अहिले त स्लोगनै छ त।
हो, भारत माता हुन् र यी काली हुन्। विधर्मीले कालीलाई कुचे, कालीलाई अपमान गरे। त्यसो भएको हुनाले काली मातालाई, यो चाहिँ भारत मातालाई, भूमि त हाम्रो माता भयो नि त, नेपाल माता भनौँ हामी, उनीहरूले भारत माता हो।
कन्याकुमारी नै भन्छन् नि, अन्तिम बिन्दुलाई उनीहरूले कन्याकुमारी भनेको छ।
ल हेर्नुहोस्, हो, त्यसो भएर देश भनेको त आमा हो नि त हाम्रो लागि त। त्यसो भएर हाम्रो आर्मीमा पनि बाउले शत्रु भएर आयो भने मार, आमा शत्रु भएर आयो भने पक्राउनु। ल हेर्नुहोस्, आमालाई हाम्रो चाहिँ त्यो परम्परा माने हो नि त। ब्रिटिस आर्मीमा पनि उनले त्यो कुरा चाहिँ राखे। गोर्खालीहरू ब्रिटिस आर्मीमा गएर शपथ खाँदाखेरि बाउ दाजु भाइ कोही आए शत्रु भएर भने मार्ने हो, आमा आइन् भने त्यसलाई बाँध्ने हो। त्यसो भएको हुनाले हामी त मातृपूजक हौँ है, पहिलो कुरो होइन। वैदिकका साथसाथ नेपाल तन्त्रभूमि हो, जो कुरा भारतमा छैन। त्यसो भएर भारतभन्दा हाम्रो विशेषता मातृपूजा हो। र हामीले हाम्रा घरमा पहिला दुईटा किताब हुन्थे, चण्डी र रुद्री। हेर्नुहोस्, चण्डी चाहिँ तन्त्रको प्रतीक हो, रुद्री वैदिक साहित्यको प्रतीक हो, वेदकै भाग हो नि रुद्री त।
शिव पूजा।
ल हेर्नुहोस्, त्यसो भएर शिव र पार्वती हिमवत खण्ड भने के त?
ए भनेको त्यो चण्डी र रुद्री राख्नु शिव म पार्वतीको भक्त हुँ भन्ने पनि हो सोझै।
हो, शिव पार्वती हो, सोझै मानसरोवर कैलाश, यो त पार्वतीले खेल्ने, गणेशले खेल्ने ठाउँ होइन र। अब यसलाई कसरी बाँधे भन्दा साउथ इन्डियामा कुमारको पूजा हुन्छ, स्कन्दको पूजा हुन्छ, शिवका दुईटा छोरामध्ये एउटा गणेश एउटा हो है। अब केरलमा जानुभयो भने, कर्नाटक तमिलनाडुमा जानुभयो भने त्यहाँ मुख्य मान्ने देवता नै कुमार हो। अब हेर्नु, संस्कृति हिमवत खण्डले कसरी बाँधो होला हेर्नु हो।
सुमेरु पर्वत घुम्ने कुमार।
हिन्दूहरूको हिन्दूहरूको प्रचलन पोलिटिकल मात्रै होइन है, हामीले यो गल्ती गर्नु हुँदैन। हिजो पनि 625 जति राज्य भारतमा थिए, तर सांस्कृतिक रूपमा उनीहरू बाध्य थिए। केरलमा जन्मेका शङ्कराचार्य बनारस आए नि त, फेरि बनारसले यो विद्वान हो भनेर प्रमाणित नगर्दासम्म भारतमा त्यसलाई मानिन्थेन। त्यसरी जति पनि आचार्यहरू है र हाम्रा पनि पढ्न जाने बनारस त्यही कारणले हो नि। र एकदम भारतले नेपालको विद्वान भनेर मानेको मान्छे चाहिँ योगी नरहरिनाथ मात्रै हो।
ज्ञानको केन्द्र रहेछ बनारस होइन?
त्यत्रा विद्वानलाई हामीले चिनेनौँ। र योगीजी यो जातपातभन्दा माथि हुनुहुन्थ्यो नि, मैले चाहिँ जति यज्ञ गराउनुहुन्थ्यो हो।
मैले यही जोड्दैछु, अब हामी चुक्यौँ कहाँ कहाँ? जस्तै 46 सालपछि हाम्रा मूल्य मान्यताहरू अलिक चाहिँ तल झरे भनिन्छ, अलिक छोटकरीमा डाक्टर साहबले भनिदिनु पर्ला, मेरो समय पनि।
हामी त हो। अब मुख्य कुरो के हो भन्नुहुन्छ भने परिवर्तन स्वाभाविक हो। 46 सालको परिवर्तन गर्दा अहिलेका बालेन र केपी ओली शेरबहादुरको उमेर उस्तै होइन र? तपाईँको पोइन्टको म उत्तर दिँदैछु है। 46 सालका परिवर्तन गर्दाखेरि गिरिजाको उमेर कति, कृष्णप्रसाद भट्टराईको उमेर कति, मदन भण्डारीको उमेर कति, माधव नेपालको उमेर कति, यी सबै अहिलेका जेनजी आन्दोलनमा आएका नेताहरूको जुन उमेर छ ठ्याक्कै यिनीहरूको उमेर पनि त्यही थियो। त्यसबाट के एउटा प्रमाणित हुन्छ भने युवा पुस्ता परिवर्तन चाहन्छ। हिजो पनि युवा पुस्ताले परिवर्तन गरेको, अहिले त युवा पुस्ता नबुझ्दा पुराना पार्टीहरूले माटो खाएका हुन्, युवा पुस्ताको भावनै बुझेनन्। 70 वर्षका बुढाले मै प्रधानमन्त्री हुन्छु भन्ने
तर हामीले राजनीति अघि भन्नुभयो, यो पहिला पनि युवाले नै गरे, त्यसबाट देश सफल हुन सकेन।
हो,
अहिले पनि 50 वर्ष नायिकाले गृहस्थ जीवन पुरा गरेपछि राजनीति गर्नुपर्ने, यो पनि चाहिँ शास्त्रीय रूपले चाहिँ यसले मान्यता नपाउने रहेछ होइन?
यसो रहेछ। अब यसलाई यसरी हेरौँ, 50 वर्ष पुगेकालाई चाहिँ तपाईँले सल्लाहकार राख्नै पर्यो। अब मान्यता त अब हाम्रो चलन प्रचलन विद्यार्थी सङ्गठन हुँदै आयो, युवाले परिवर्तन खोजे, त्यसरी युवाले अब वृद्धहरूसित जोडिन पर्यो।
युवा युवा भन्छ नि त अहिले फेरि।
शास्त्र र शास्त्रको ज्ञान भएका, व्यवहारिक ज्ञान भएका मान्छे त जोडिन पर्यो। र मैले एउटा मात्रै
गृहस्थ जीवन पुरा गरेका
गरेका हो, गृहस्थ पुरा गरेका चाहिँ के भन्दाखेरि हामी यस्ता अब रिटायर भएका है,
छोराछोरीहरू चाहिँ गरी खाने भइसकेका, सम्पत्तिहरू पनि रखाउ भन्दा बाउले चाहिँ
जिम्मा दिइसकेका हो। त्यसो भएको हुनाले परिवर्तन युवाले नै गर्ने हो। हिजो पनि युवाले गरे हो। अहिले युवाको स्पिरिट नबुझ्दाखेरि पुराना पछारिएका हुन्, अरू भएको केही पनि होइन है। हामीले के गर्यौँ भन्दा 46 सालपछि स्थायी सरकार, थिर सरकार दिएर हाम्रो संस्कृतिको अध्ययन गराउनु पर्ने, अनुसन्धान गराउनु पर्ने कुरामा नगएर हामी केवल वडासम्म पार्टी सङ्गठन विस्तार गर्ने, अब तपाईँको चाहिँ मास पोलिटिक्स गर्ने।
दलीयकरण भनौँ न, जनतालाई दलीयकरण गर्ने।
काङ्ग्रेसले पनि के गर्यो भन्नुहुन्छ हजुरलाई म भन्दैछु, काङ्ग्रेस भनेको चाहिँ त्यो तल वडादेखि सङ्गठन बनाउने पार्टी होइन नि, तर उसले पनि एमाले र वामपन्थीहरू हेरेर नेपाली काङ्ग्रेस पनि टोटल वामपन्थीको स्ट्रक्चरमा गयो।
वडा कमिटी, टोल कमिटी।
ल हेर्नुहोस् पुरै। र 46 सालपछि आजका मितिसम्म हामीले के मात्रै गऱ्यौँ भने ती युवा युवतीलाई भाषण गर्न मात्रै सिकायौँ, चन्दा मागेर थर्काएर खान सिकायौँ, कुनै सिप सिकाएनौँ, विद्या सिकाएनौँ, अन्तःप्रज्ञा सिकाएनौँ, यो देशप्रति माया सिकाएनौँ, जसरी हुन्छ पैसा थुपारौँ भनेर चप्पल लाएर आएका मान्छेलाई कसरी हुन्छ ठुलो घर बनाउने भनेर लायौँ। त्यसो भएर 46 सालपछि विश्वविद्यालयमा विद्यालयहरूमा जुन हाम्रा शास्त्रहरू छिर्नु पर्थ्यो, वेद छिर्नु पर्थ्यो, रामायण महाभारत छिर्नु पर्थ्यो, हाम्रा चाहिँ उपनिषदहरू छिर्नु पर्थ्यो, गीता छिर्नु पर्थ्यो, त्यो छिर्न पाएन। त्यसो भएर अब अहिले कमसेकम परिवर्तन खोजेका बालेनको सरकारले के गरोस् भने हिजो ठुला पार्टीकाले गर्न नसकेको, सांस्कृतिक अध्ययनलाई विश्वविद्यालय विद्यालयमा लान नसकेको कुरालाई अब हामीले नर्सरीदेखि नै कमसेकम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर कमसेकम शिक्षकलाई सम्मान गर्न सिकाउँ। त्यसपछि यो देश आमा हो, यी काली हुन्, यी दुर्गा हुन् भनेर हामीले कमसेकम चण्डीको किताबबाट त्यो दुर्गाको देवीको जुन चाहिँ राष्ट्ररूपी स्वरूप छ नि त्यसलाई 2 क्लासमा 3 क्लासमा थोरै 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 राखौँ। गीतामा जुन कर्म गर भनेको छ त्यसलाई हामीले 4 5 6 6 7 क्लासमा राखौँ, पढाउँ है।
व्यवहारमा।
र कर्मचारीलाई कमसेकम सबैलाई गीता अनिवार्य रूपमा पढाउँ।
किनभने कर्म जरुरी छ, यो ठग्न पाइन्न, कोट झुडाएर हिँड्न पाइन्न हो।
घुस खाने गयो, घुस खाने होइन, घुस खाने सोच बनाउने होइन।
घुस खाने कुरा त पृथ्वीनारायण शाहबाट, पृथ्वीनारायण शाहले के भनेर रहेछन् भने इभन राणाका पालामा जङ्गबहादुरले नै भनेको रहेछ नि, देशद्रोही व्यक्तिलाई मलाई सोध्नु पर्दैन, दुईजना मान्छे साथी राखेर काटिदिनु। पृथ्वीनारायण शाहको दिव्य उपदेशमा त घुस लिने र घुस खाने दुवै देशद्रोही हुन्।
दुवै,
ल हेर्नुहोस्, त्यसो भएर प्रत्येक नेपालीले पढ्नै पर्ने किताब पृथ्वीनारायण शाहको दिव्य
किनभने अहिले त अब झन्डै दुई तिहाईको सरकार पनि छ, यिनीहरूले चाहँदा हुन पनि सक्छ।
हो। त्यो दिव्य उपदेश चाहिँ हाम्रो चाहिँ के भन्दा संविधानै हो, त्यो परराष्ट्र नीति नै हो।
हरेक नेपालीलाई पढाउने अब आज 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 नयाँ वर्षको दिन यो सङ्कल्प गर्नै पर्छ सरकारले।
एकदम सबै एकदम एकदम सरकारले पनि र पुराना पार्टीले पनि जसले गर्न सकेनन्, अब सुध्रिनलाई काङ्ग्रेस एमाले माओवादीले पनि चाहिँ के भन्दाखेरि कमसेकम यो पृथ्वीनारायण शाहले बनाएको यो राष्ट्रमा पृथ्वीनारायण शाहलाई नमन गर्दै पृथ्वीनारायण शाहले जुन परराष्ट्र नीति अपनाए, चीन र भारतसित ठुला मुलुकसित तटस्थ भएर बस र आफ्नो कल कारखाना बढाऊ, आफ्नो सङ्गीत बढाऊ, विदेशीको नकल नगर र मूल भएका ठाउँमा मूलको जङ्गल ननास, त्यो मूल बचाऊ, खेत बिराऊ। ल हेर्नुहोस्, त्यसो भएको हुनाले म आजको यो 2083 सालको पहिलो सङ्क्रान्तिका दिन के भन्न चाहन्छु भने हामी प्रत्येक नेपालीले घरमा राख्न पर्ने किताब रुद्री र चण्डी प्लस गीता र दिव्य उपदेश, यति चारवटा किताब हामी सँगैसँग हुनुपर्छ।
अङ्ग्रेजी साहित्यको प्राध्यापक हो तपाईँ फेरि डाक्टर साहब।
र अर्को कुरो चाहिँ हामीले चाहिँ हाम्रो राष्ट्रले बालेनको सरकारले चाहिँ दिव्य उपदेश हाम्रो सिंहदरबारमा राखोस्, प्रत्येक सांसदलाई पढाओस् र त्यो चाहिँ प्रत्येक नेपालका विश्वविद्यालयमा प्रत्येक विभागमा त्यो अनिवार्य विषयका रूपमा त्यसलाई पढाइयोस् र त्यसका साथसाथ हाम्रा प्रत्येक कर्मचारीलाई दिव्य उपदेश र गीता पढाइयोस् र यो राष्ट्रलाई कर्मभूमि बनाइयोस्। अब केवल भाषण गर्ने र हामीलाई कागजी कम्युनिजम पनि चाहिएको छैन, कागजी समाजवाद पनि चाहिएको छैन। हामीलाई नेपालको संस्कृति, नेपालको राष्ट्रवाद र नेपालकै प्रजातन्त्र चाहिएको छ।
जीवनसँग जोडिएको।
यो तीनवटा जोडिएको कुरा संस्कृतिमा आधारित राष्ट्रवाद, राष्ट्रवादमा आधारित प्रजातन्त्र हामीलाई चाहिएको छ। र आजका दिनमा मैले समग्र नेपाली जनतालाई, तपाईँ दीपकजीलाई र यो चाहिँ के भन्दाखेरि मिडियालाई समेत हामी चाहिँ दिव्य उपदेश पढ्नुपर्छ, गीता पढ्नुपर्छ र चण्डी पढेर समग्र हाम्रो मातृशक्तिलाई, अति बलात्कारको कुरो आएको छ, मातृशक्तिलाई सम्मान गर्न सिकाइयो भने, चण्डी पढाइयो भने यो स्वतः हटेर जान्छ।
धन्यवाद डाक्टर साहब, आइदिनु भयो समयका लागि।
ल म पनि आभार छु तपाईँहरूप्रति, मेरा कुरा राख्न पाएँ, खास गरेर आज 2083 सालको पहिलो दिनमा है। र म चाहिँ यो राष्ट्र सही बाटो हिँडोस् भन्ने मेरो यति चाहना छ। हरि ओम।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज हामीले अङ्ग्रेजी साहित्यका प्राध्यापक डाक्टरसँग नयाँ वर्षको अवसरमा मुलुकको संस्कार संस्कृतिसँग जोडेर वार्ता गऱ्यौँ। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजलाई बिदा चाहन्छु। हवस्, नमस्कार।